नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। खास गरी निजी क्षेत्रले मुलुकको समृद्धिका लागि ठूलो योगदान पुर्याएको हुन्छ। निजी क्षेत्रका अपेक्षाहरू र निजी क्षेत्रका मागहरू सरकारले बेलैमा पुरा गर्न सक्यो भने त्यो देशको समृद्धिको यात्रा सम्भव छ। तर सरकार र निजी क्षेत्रका बीचमा राम्रो सम्बन्ध कायम हुन सकेन भने देशले विकास गर्नका लागि बाधा र अवरोधहरू मात्रैको सामना गर्नुपर्ने हुन्छ। 2075 साल हामीबाट भर्खरै बिदा भएको छ। 2075 सालको नेपालको अर्थतन्त्रले भोगेका, निजी क्षेत्रले भोगेका समस्याहरू, आशा र अपेक्षाहरू पुरा भए नभएको त्यस विषयमा आज हामीले मूल्याङ्कन गर्न खोजेका छौँ र यसका लागि कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घका प्रथम एवं वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा र यसका साथसाथै उहाँ व्यवसायी, एउटा कुशल युवा व्यवसायी पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब हामीले प्रारम्भमा पनि अलिकति कुरा गर्दाखेरि 2075 निजी क्षेत्रका लागि चाहिँ कसरी बित्यो, भर्खरै हामीले बिदा गरेका छौँ, त्यसको मूल्याङ्कनबाट अबको हाम्रो गोरेटो चाहिँ कतातिर जान्छ भन्ने अलिकति आइडिया बन्न सक्ला। सुरुमा त यहाँबाट मैले के जान्न चाहेँ भने 2075 निजी क्षेत्रका लागि कस्तो रह्यो?
2075 निजी क्षेत्रका लागि खास गरेर अहिले जब प्रदेश सरकारमा गइसकेपछि अब सुरुका केही महिना चाहिँ सरकार, स्थानीय प्रदेश सरकार पनि अब अलमलमै रह्यो होइन। कतिपय अब कानुन व्यवस्थापन सबै कुराहरू धेरै कुराहरू भर्खरै नयाँ भएको हुँदा उहाँहरू पनि अलमलमै हुनुहुन्थ्यो। त्यसले गर्दा त्यति खासै त्यति राम्रो हुन पाएन। तर अब 76 सालमा चाहिँ उहाँले पनि धेरै कुराहरू बुझिसक्नु भएको छ। अब प्रदेश सरकारको खाका पनि लगभग लगभग तयार छ। अब यो खाकालाई कसरी अगाडि बढ्ने, के यहाँ विकास गर्न सकिन्छ, अब यसका लागि चाहिँ प्रदेश सरकार जिम्मेवार भएर लाग्यो भने अब चाहिँ एकदमै स्पष्ट खाका चाहिँ आउँछ जस्तो लाग्दछ।
अब निजी क्षेत्रका अपेक्षाहरू, आशाहरू, किनभने अहिले त मुलुकमा एउटा बलियो सरकार छ, दुई तिहाईको सरकार छ होइन, र प्रदेश सरकारहरू पनि बनेका छन्। नेपालको विकासमा केन्द्रीय शासन एउटा बाधा हो, त्यसले गर्दाखेरि विकेन्द्रीकरण हुनुपर्छ र सङ्घीयतामा मुलुक जानुपर्छ भन्ने सबैको माग थियो। त्यस हिसाबले हामीले प्रदेशका सरकार, स्थानीय तहका सरकारहरू पाएका छौँ। अहिले अब निजी क्षेत्रका अपेक्षाहरू, आशाहरू के हुन् त? सबभन्दा महत्त्वपूर्ण कुरा के भइदियोस् भन्ने चाहिँ यहाँहरूको
महत्त्वपूर्ण कुरा त कसो छ भने अब लगानीको वातावरण हुनु पर्यो पहिलो कुरा होइन। अहिले भर्खरै पनि 15-16 गते तपाईँको जुन लगानी सम्मेलन भन्ने नेपालमा धेरै ठुलो एउटा कार्यक्रमको आयोजना गरेको छ, एकदमै यो राम्रो प्लेटफर्म पनि थियो वास्तवमा होइन, सरकारले गरेको राम्रो काम पनि हो। तर अब जुन हिसाबको एक्सपेक्टेसन थियो, जुन हिसाबको लगानी सम्मेलन भएपछि एउटा धेरै कुराहरूमा चाहिँ आउँछ भन्ने थियो, त्यो त्यति पोजिटिभै चाहिँ रेस्पोन्स आइसकेको छैन। यद्यपि जतिले कमिटमेन्ट गरेका छन् र उनीहरूले लगानी पनि लगाइदिने हो भने उनीहरूले चाहिँ धेरै कुराहरू परिवर्तन पनि आउँछ, स्थानीय रोजगारीको वातावरण पनि सिर्जना आउँछ। हजारौँ युवाहरू जो दैनिक रूपमा विदेश पलायन भइरहेका छन् करिब, ती युवाहरूलाई पनि रोक्नका लागि अलिकति स्वरोजगार पनि आफ्नै नेपालमा क्रिएट हुन्छ। त्यसले गर्दा चाहिँ अस्तिको सम्मेलनले एक किसिमको राम्रो प्रभाव
सन्देश दिन चाहिँ सकेको छ होइन, हो
दिन सकेको छ होइन। त्यस किसिमका कार्यहरू सम्मेलनहरू अब प्रदेशमा पनि गर्नुपर्दछ। स्थानीय व्यवसायहरूलाई प्रमोट गर्नका लागि खास गरेर देशभित्रै रहेका लगानीकर्ताहरूलाई पनि विभिन्न प्रदेशहरूमा अब करको छुटको दायरा बढाएर हुन्छ कि या के हुन्छ, प्रदेशले आफ्नो आफ्नो केही न केही गर्न आकर्षित लगानी गर्नलाई
केही न केही गरेर आकर्षित, लगानी आकर्षित गर्ने नीति र काम कार्यक्रम ल्याउनु पर्यो भन्ने एउटा चाहिँ रह्यो होइन।
हजुर एक्ज्याक्टली नीति र व्यवस्थापन उहाँहरूले गरिदिनु भयो भने स्थानीय लगानीहरूलाई पनि एउटा ठुलो हौसला मिल्छ यसले गर्दा।
अब यहाँले जुन लगानी सम्मेलनको पनि कुरा गर्नुभयो, सरकारले त लगानी सम्मेलनसम्म गर्यो, तर सुदूरपश्चिमको भागमा फेरि पनि होइन कुनै राम्रो आश्वासनको अथवा कुनै प्रतिबद्धताको कुराहरू सुन्नमा आएन। भनेपछि त्यसको पनि हाम्रा सन्दर्भमा त खासै ठुलो औचित्य देखिएन नि होइन।
त्यही भएर भने मैले खासै अब सुदूरपश्चिम जहिले पनि पछाडि नै परिन्छ होइन। अब यसमा पनि अहिले पनि खास सुदूरपश्चिमका करिब 18-19वटा बुदाहरू यहाँबाट टिपाइएको थियो, जसमध्ये 8वटा बुदामा मात्र राज्यले समावेश गरेको थियो होइन। अनि तर ती बुदाहरूमा पनि यथेष्ट लगानीका वातावरणका लागि चाहिँ हामीले यो गर्छौँ भनेर कोही पनि व्यक्ति आएको हामीले त्यसरी सुनेका छैनौँ होइन। अब त्यो सूचना चाहिँ हामी कहाँ आएको छैन।
यसको अर्थ के हो भने सुदूरपश्चिमलाई बनाउनका लागि सुदूरपश्चिमेली नै जुर्मुराउनु पर्छ भन्ने हो। अनि आँट छ त सुदूरपश्चिमको व्यवसायीहरूमा, उद्यमीहरूमा?
सुदूरपश्चिमेलीहरूमा आँट पनि छ, तर त्यसका लागि अब वास्तवमा प्रदेश सरकारमा गइसकेपछि प्रदेश योजना आयोग भनेर एउटा त्यस किसिमको होइन बनाउन नसकेको बनिसक्यो होइन।
त्यो त सरकारले अहिलेसम्म बनाउन सकेका छैन, अरू 6वटै प्रदेशमा बनिसक्यो हेर्नुहोस् न, होइन?
यहाँ त्यो बनाउन सक्यो, विभिन्न सेक्टरका विज्ञहरूलाई समावेश राखेर एउटा त्यो गर्न सक्यो, एउटा खाका दिन सक्यो, खाका बनाए हामीले छलफल हुन्थ्यो कसरी विकास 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 भन्छौँ, आर्थिक समृद्धिका कुरा मात्रै गर्छौँ अहिले हामी होइन।
त्यसमा छलफल हुन्थ्यो,
अनि त्यो कुरामा मात्रै सीमित रहेर त विकास हुँदैन नि होइन। त्यसका लागि चाहिँ हामीले एउटा टिम बनाएर, एउटा प्लान बनाएर, एउटा तपाईँको 3D map बनाएर हाम्रो अबको लक्ष्य के, हामीले कसरी पुग्ने त अगाडि, यसका लागि चाहिँ हामीले यदि पहल गऱ्यौँ भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ यो देशको विकासमा चाहिँ, र खास गरेर आफ्नो प्रदेशको विकासमा हामी चाहिँ सक्षम छौँ।
त्यहाँसम्म कसरी पुग्ने भन्ने कुरा
तर यसका लागि प्रदेश सरकारले अलिकति सोच्नुपर्ने बेला भएको छ। निजी क्षेत्रसँग साझेदारी गरेर निजी क्षेत्रलाई सहभागी गराएर करदेखि विभिन्न कुराहरूमा होइन उहाँहरूले यसलाई समेट्न सक्नु पर्यो, व्यवस्थापन गर्न सक्नु, सहजीकरण गर्नु।
सहजीकरण पनि गरिदिनु पर्ने। मैले यो कुरालाई अलिकति कहाँ पनि जोड्न खोजेको भने बितेको एक वर्ष यहाँहरूले कल्पना गरेका अपेक्षाहरू पुरा हुन नसके पछाडि प्रदेश सरकार पनि कतै न कतै अल्मलिएको हो कि, अथवा व्यवसायीहरूका सजिला कुराहरू छन्, सहजीकरण गरिदिनुहोस् होइन, लगानी मैत्री वातावरण बनाइदिनुहोस्, पूर्वाधारहरू कहाँ के चाहिन्छ त्यो किसिमको कुराहरू गरिदिनुहोस्, करमा छुट दिन सकिन्छ, पर्याप्त बिजुली दिन सकिन्छ, ती कुराहरू गरिदिनुहोस्, खप्तडमा रिसोर्ट खोल्न तयार छौँ, केबल कार बनाउन तयार छौँ, सिमेन्टको फ्याक्ट्री खोल्न तयार छौँ, निजी क्षेत्रले भनिराखेको छ र सरकारले वास्तै गरेका छैन, जबकि चुनावमा जाँदाखेरि फेरि समृद्धिका नारा उहाँहरूले लगाउनुहुन्छ। यो किसिमको यो केले गर्दाखेरि समस्या देखा परेको होला भन्ने लाग्छ।
त्यही त, खास गरेर हामी कुरामा मात्रै बढी गफ गर्छौँ होइन, राजनीतिक भाषणहरू बढी हुन्छन्, तर खास गरेर यहाँको समस्या के हो हामी सबैले बुझेका छौँ। यस एउटा टेबलमा गोलमेच भएर विभिन्न सेक्टरहरूको मैले अघि पनि भने एउटा होइन, यस किसिमको एउटा आयोग बनाउने हो भने प्रदेश योजना आयोग बनाएर हामीले काम गर्ने हो भने विभिन्न सेक्टरको विज्ञहरूलाई राख्ने हो, प्राथमिकतामा कुन पहिला भनेर क्राइटेरियाहरू एउटा समय अवधि तोकेर त्यसरी काम गर्ने हो भने सबै विकास प्रेमीहरू एक थलोमा उभियो भने होइन विकास सम्भव छ होइन। खास गरेर अहिले तपाईँको अब हामीले धेरै पहिलादेखि माग पनि गर्दै आइरहेको होइन, हामीसँग अहिले पनि कहीँ पनि तपाईँको एउटा प्रदर्शन स्थल छैन होइन, औद्योगिक क्षेत्र छैन, औद्योगिक क्षेत्रको सपना मात्रै छ तर कहीँ पनि भएको छैन।
एउटा औद्योगिक क्षेत्र छैन, सेजको पनि सपना मात्रै छ।
तपाईँको चौधरी ग्रुपले यहाँ पनि आएर अवलोकन गर्यो, तर फ्याक्ट्री हाल्दाखेरि नजिकैको बर्दियामा हाल्यो, किनकि त्यहाँ जग्गा सस्तो मिल्यो, हामी कहाँ जग्गा पनि महँगो छ। यदि औद्योगिक क्षेत्र कहीँ भएको भए त हामीले होइन त्यो सरकारले त्यसो व्यवस्था गरेको भए यहाँ एउटा उद्योग पनि बन्थ्यो, दोस्रो तपाईँको रोजगारी पनि सिर्जना हुन्थ्यो होइन, आफ्नै ठाउँमा धेरै कुराहरू गर्न सकिन्थ्यो। त्यसले गर्दा अलिकति हामी नारामा र कुराहरूमा मात्र आर्थिक समृद्धि आर्थिक समृद्धि भन्छौँ, तर त्यसका लागि चाहिँ एउटा खाका बनाएर बस्यौँ भने चाहिँ हामी समृद्धितिर लम्किन्छौँ जस्तो पनि लाग्दछ।
त्यो समृद्धिको बाटोका लागि जो न्यूनतम पूर्वाधारहरू हुन्, शर्तहरू हुन्, सरकारले जो किसिमको वातावरण बनाइदिनु पर्थ्यो त्यो किसिमको वातावरण बनाएको छैन। यो कुरामा यहाँले पनि होइन आफ्नो कुरा छ। तर त्यो वातावरण बनाइदिनका लागि उद्योग वाणिज्य सङ्घ जस्तो व्यवसायीहरूको छाता सङ्गठनले पनि पहल गरेन कि, भूमिका खेलेन कि भन्ने कुरा गऱ्यौँ भने
अब म यसबारेमा त अब म भर्खरै मात्र उद्योग वाणिज्य सङ्घमा आएको छु हजुरको, मैले त्यसले हामी भर्खरै जितेर आएको पनि अब आउने बित्तिकै हामीले एउटा महोत्सव अभियान आयोजना गऱ्यौँ होइन। त्यसपछि धनगढीको आन्तरिक पर्यटनलाई बढावा दिनका लागि महोत्सव अवधिभरमै हामीले एउटा हेलिकप्टरबाट नगरको परिक्रमा धनगढी नगरको 4000को एउटा प्याकेज पनि गऱ्यौँ होइन। यद्यपि त्यो मौसम खराबीका कारणले हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ, त्यसबाट हामीलाई प्रफिट भन्दा पनि हामीले एउटा धनगढी सहरलाई परिचित गराउनका लागि पनि हामीले त्यो अभियान थालेका थियौँ। अनि त्यसले गर्दा अहिले पनि तपाईँको पर्यटनका कुराहरू हामी धेरै गर्छौँ, पर्यटनका सम्भावनाहरूका कुरा गर्छौँ, तर पर्यटनका लागि पनि अब तपाईँ अहिले खप्तडको कुरा गर्नुहुन्छ, खप्तड यहाँबाट जानलाई कति सजिलो छ त? छैन नि, धेरै गाह्रो छ होइन।
छैन,
त्यहाँ गएर कुनै व्यक्तिलाई एपेन्डिसाइट्स प्रब्लम भइदियो भने सामान्य बिरामी भइदियो त्यो व्यक्तिको बाँच्न सक्ने, त्यसले गर्दा त्यो सपना मात्र हामीले बाँडेर हुँदैन।
त्यति मात्रै होइन, सामान्य बिरामी भइदियो भने पनि
त्यसका लागि सबैभन्दा पहिला त हामीले प्रदेश सरकारले त्यहाँ गएर त्यसको भिजेबल अध्ययन गरेर त्यसपछि सङ्घीय सरकारसँग होइन के गर्न सकिन्छ एउटा स्पष्ट खाका लिएर हामी मिलेर गर्न सक्यो भने, केबल कार चलाउन सक्यो भने अब नत्र तपाईँको अहिले पनि अब जसो हामीले 25,000 रुपियाँमा 30,000 रुपियाँमा हामी चाहिँ खप्तडको प्याकेज गर्ने भनेर पनि हामी यो गङ्गा दशहराको मेलामा हामी कैलाली उद्योग वाणिज्य पनि एउटा यस किसिमको पनि बहस चाहिँ कार्य समितिमा गरेका छौँ होइन।
त्यो कतिको व्यावहारिक छ,
त्यो ठाउँलाई प्रमोट गर्नको लागि चाहिँ यहाँका जो मान्छेहरू हिँड्न सक्ने मान्छेहरू त एडभेन्चरका लागि हिँडेर पनि जान्छन् होइन, तर जो हिँड्न सक्दैन रहर गर्ने हुन्छन् उहाँहरूका लागि हामीले एउटा त्यस किसिमको पनि योजना गर्न सकेका छौँ।
नसक्ने तर रहर गर्नेहरू छन्,
तर हाम्रो भनाइ के हो भने अब तपाईँको 30,000 रुपियाँ एउटा सानो पैसा पनि होइन, ठुलो पैसा हो होइन। त्योभन्दा तल हामीलाई पोसाउँदा पनि पोसाउँदैन, हेलिकप्टरको भाडा तिर्नखेरि पनि होइन। अब 30,000मा 15,000 रुपियाँ अरू थाप्नुहोस्, तपाईँ थाइल्यान्डको प्याकेज बन्छ होइन।
त्यही
हामीले त यहाँबाट तपाईँको खप्तड लगेर घुमाएर ल्याउने मात्र हो होइन, एक दिनको प्याकेज हो। तपाईँको 45,000मा त तपाईँको थाइल्यान्ड जस्ता सहरहरू, मलेसिया सहरहरू 4-5 दिनको विथ खाना बस्न सहितको प्याकेज बन्छ भनेपछि मान्छेले धेरै हिसाबले पनि सोध्छ।
4-5 दिनकै
त्यसले गर्दा हामी खालि आदर्शका कुरा मात्र गरेर
यो तुलनात्मक रूपमा धेरै महँगो पर्न लागिरहेछ। यसको कारण के हो भने त्यहाँ हामीले न्यूनतम पूर्वाधारहरू बनाउन नसकेको कारणले त्यो पनि हो।
त्यहाँ बस्ने ठाउँ छैन, हस्पिटल सानो मेडिकलहरू पनि छैन होइन। यस कारणले खास के हो भने हामीले यथार्थ कुरा के हो त्यो कुराहरू बुझेर त्यसमा गहिरो अध्ययन गरेर त्यसका लागि पहल गऱ्यौँ भने वास्तवमा हाम्रो खप्तड तपाईँको थाइल्यान्ड कि स्विजरल्यान्डभन्दा नि ब्युटिफुल छ होइन। तर त्यसका लागि कमसेकम राज्यले पनि सोचिदिनु पर्यो होइन।
यो कुरा तपाईँहरूले पनि एकचोटि गएर अथवा एकचोटि आफ्नै च्याम्बरमा बोलाएर पनि राज्यका प्रमुख मान्छेहरू, प्रदेश सरकारका मान्छेहरूलाई बोलाएर गोलमेज आह्वान तपाईँहरूले गर्न मिल्दैन, सक्नुहुन्न?
डेफिनेटली मिल्छ र हामीले तपाईँको अब पहल यसका लागि हामी व्यवसायहरूले पनि गर्नुपर्छ होइन।
अब पहल मलाई लाग्छ तपाईँहरूले गर्नुपर्ने चाहिँ बेला भएको छ भन्ने लाग्छ।
आफ्नो ठाउँको एउटा सम्भावना बोकेको ठाउँ हो होइन।
सरकारले कहिले सुनेन भने त होइन, अब व्यवसायीहरूले जुर्मुराउनु पर्ने अवस्था आयो।
हो, एकदमै हो। अब हामीले तपाईँको कैलाली उद्योग वाणिज्यमा तपाईँको आजभन्दा करिब 12-13 वर्ष अगाडि 63 सालदेखि एउटा हामीले महोत्सव स्टार्ट गऱ्यौँ होइन। महोत्सवमा तपाईँको सुरुमा 21 किलोको माला लगायौँ, 21 बुँदे मागहरू प्रस्तुत गरेर हामीले त्यो माला लगाइएको होइन। र खास त्यो 21 बुँदे मागहरूमा यो सुदूरपश्चिमको सम्भावना, यस क्षेत्रका हामीले गर्न सक्ने डेभलपमेन्टहरू लगायतका कुराहरू हामीले राखेर मागहरू गऱ्यौँ। तर हाम्रो निकाय कस्तो छ, माला त लगाउँछौँ, यहाँ आउँछौँ, सम्मान थाप्छौँ, तर यहाँदेखि तपाईँको कर्णाली कट्न पाएका हुँदैन, त्यो मेमोरी चाहिँ यहीँ छोडेर जान्छौँ हामी। हामीले कहिले पनि फर्केर यहाँ आएर दोबारा के के पहल भयो त कहिले पनि त्यो राज्यले सोचेन,
न राज्यले जवाफ दियो, हामी माग्न जाँदा, जवाफ माग्न जाँदा पनि जिम्मेवार मान्छे फेला पनि पर्दैन, जवाफ दिने गरेर फेला पर्दैन।
त्यो पनि अवस्था थियो। वास्तवमा 25 वर्षमा 26वटा प्रधानमन्त्री चेन्ज भएका छन् होइन। अहिलेसम्म थाई सरकार पनि थिएन, तर अब चाहिँ हामीले धेरै आशा गरेका छौँ, कमसेकम 2/3 सरकार छ, धेरै कुराहरू विकास हुन्छ, विकास सम्भव छ भनेर हामीलाई त्यो लागिरहेको छ। र स्थानीय प्रदेश सरकारमा पनि अहिले अब तिनै तहको सरकार भएका कारणले अब कुनै बहाना नगरिकन हामी विकासमा केन्द्रित भौँ, आर्थिक समृद्धिका मुद्दाहरूमा चाहिँ अपडेट हौँ, दैनिक त्यसैमा चाहिँ छलफल गऱ्यौँ भने चाहिँ एउटा सम्भावना चाहिँ छ।
हजुर, अब हामी एकैछिन विश्राममा जान्छौँ।
हजुर,
विश्रामपछि हामी कुराकानीको श्रृङ्खलालाई पुनः जोड्नेछौँ। आज हामी कैलाली उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष पुष्कर ओझासँग समसामयिक विषयमा, खास गरी अर्थतन्त्रका विषयमा, निजी क्षेत्रका सम्भावना र चुनौतीका विषयमा कुराकानी गरिरहेका छौँ। विश्रामपछि पुनः भेट्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी विशेष कुराकानीमा निजी क्षेत्रका विषयलाई उठान गरेका छौँ र कैलाली उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष पुष्कर ओझा हामीसँग आज स्टुडियोमा हुनुहुन्छ। विश्रामपछि पुनः यहाँलाई स्वागत छ।
Thank you sir.
हामीले सुदूरपश्चिमको एउटा लोभलाग्दो क्षेत्र भनेको पर्यटन हो भनेर वर्षौँदेखि भन्दै आएका छौँ, सुनाउँदै आएका छौँ, गाउँदै आएका छौँ। तर व्यावहारिक रूपमा चाहिँ पर्यटनबाट अहिलेसम्म फाइदा लिन पनि सकिराखेका छैनौँ। यसमा चाहिँ किन कमजोरी कसको रह्यो भन्ने यहाँलाई लाग्छ?
अब यसमा कमजोरी भन्दा पनि खास स्थानीय सरकार भनौँ होइन, अब को पनि भूमिका रहन्छ खास आफ्नो ठाउँलाई पर्यटनमा के गर्न सकिन्छ भनेर चाहिँ होइन। अब हरेक ठाउँमा जाउँ, हामीलाई पनि सोध्छ, धनगढीको खास के छ त त्यहाँ घुम्न लायक ठाउँ भनेर, त्यहाँ हेर्न लायक ठाउँ के छ, त्यहाँको विशेषता के छ भनेर यहाँहरूलाई पनि सोध्छ होला, हामीलाई पनि सोध्छन्।
त्यहाँ आयो भने के
हामी विभिन्न सहरहरूमा जाँदाखेरि सबै ठाउँमा वास्तवमा छ पनि, तर हामी कहाँ चाहिँ भन्नलाई के भन्ने त भन्ने हुन्छ कि होइन, छन थुप्रै छ तर केही पनि हामीले डेभलप गर्न सकिरहेका छैनौँ होइन।
छन थुप्रो छ तर होइन गर्न सकिरहेका छैन होइन,
एउटा बिउ मात्र छर्या जस्तो भइरहेछ तर त्यसको फल लिन सकिरहेका छैनौँ होइन। त्यसले गर्दा कस्तो छ भने जस्तो अहिले पनि तपाईँको अब हाम्रो प्रदेशमा एकैचोटि अहिले तपाईँको यहाँ कुनै खैरे प्रदेश आएर खैरे पर्यटक आएर टुरिस्ट घुम्ने भन्ने पनि भन्दा पनि जाने पनि होइन।
पैसा खर्च गरेर जाने होइन, आन्तरिकै पर्यटनलाई
हामीले चाहिँ आन्तरिक पर्यटनलाई एउटा बढावा गर्नु पर्यो र दोस्रो हामीले नजिकैको भारतबाट आउने पर्यटकहरूलाई एउटा राम्रोसँग सम्मानसँग उहाँहरूलाई स्वागत गर्न सक्यौँ भने उहाँहरूलाई आफ्नो ठाउँमा आइसकेपछि एउटा उसँग बोल्ने हस्पिटालिटीदेखि लिएर विभिन्न कुराहरूमा एउटा राम्रो व्यवहार गऱ्यौँ भने
फेरि ठुलो फाइदा पनि त छैन होइन, एउटा सामान्य लगानीले र फेरि त्यसको फाइदा चाहिँ सबैलाई छ, किनभने यातायात व्यवस्था चलाउनेदेखि लिएर होटल चलाउनेसम्म होइन सबैले त्यसबाट फाइदा लिन सक्छन् पर्यटन व्यवसायबाट।
लगानीले। अब अहिले तपाईँको टोल टोल सबै ठाउँहरू लगभग लगभग पिचहरू पनि भइरहेछ होइन। भनेपछि अब जस्तो हामीसँग काठमाडौँबाट कुनै मान्छे आयो, भैरवबाट आयो, पोखराबाट आयो, होटलमा बसिरहेको हुन्छ, जस्तो सरकारी कर्मचारी हुन्छ या तपाईँको कुनै पनि प्रोजेक्टको मान्छे हुन्छ होइन, होटलमा बसिरहेको हुन्छ, तर उसको रिजर्भ टाइममा मानौ 3 बजेदेखि उसको मिटिङ छ, बिहान 10 बजे त्यो मान्छे पुग्यो, खाली छ भने कहाँ घुम्न जाने त?
देखि खाली छ,
उसले एटलिस्ट हामीले होटलमा चाहिँ एउटा मेनु, यहाँका पर्यटकीय सम्भावना यति किलोमिटरको डिस्टेन्समा एटलिस्ट त्यस किसिमको, र बाटोमा आउँदा आउँदै हामीले एयरपोर्टदेखि पनि विभिन्न ठाउँहरूमा स्पोटहरू छानेर चोकहरू, खास गरेर जस्तो तपाईँको शिवपुरी धाम होइन, यहाँदेखि यति किलोमिटर लोकेसन म्याप होइन, र अलिकति सर्ट त्यहाँको बारेमा सर्ट होइन, सामान्य जानकारी जस्तो 108 फिट अग्लो होइन शिवलिङ्ग छ होइन, त्यसका बारे।
के साधनमा जान सकिन्छ होइन, भेहिकलको पनि कुराहरू राखिदियौँ भने सामान्य जानकारी। अग्लो शिवलिङ्ग छ,
त्यसै गरी जाखोरताल शिवपुरी धामदेखि अगाडिको डाइरेक्सन लोकेसनसहित हामीले त्यस किसिमका म्यापहरू पनि ठाउँ ठाउँमा हामीले होर्डिङहरूमा चाहिँ त्यो गर्न सक्यो भने आन्तरिक पर्यटकहरूलाई पनि हामीले अलिकति लोभ्याउन सक्छौँ, गन्तव्य जान सजिलो हुन्छ।
सजिलो हुन्छ होइन, गन्तव्य पाउनुमा पुग्न लागि पनि सजिलो हुन्छ,
अब अहिले तपाईँ गुगलमा सर्च गरेर हेर्नुहोस्, तपाईँको यहाँका पर्यटकीय गन्तव्यहरूलाई होइन, तपाईँहरूको लोकेसन नै देखाउँदैन होइन, ठाउँ नै देखाउँदैन, हामीले इन्ट्री नै गरेका छैनौँ।
किनभने हामीले इन्ट्री नै गरेका छैनौँ नि त। इन्ट्री गरे भए त
बेडा बाबा मन्दिर छ, यति नजिकै छ होइन, एउटा घुम्नको लागि राम्रो पर्यटकीय ठाउँ छ, स्मल ठाउँ छ, जाखोर ताल छ, तर हामीले कुनै पनि सर्च गऱ्यौँ भने के स्मार्ट सिटीका कुरा गर्छौँ।
पुरा चाहिँ स्मार्ट सिटीका गऱ्यौँ होइन, समृद्ध नेपालका कुरा गऱ्यौँ, तर हामीले सामान्य कुरा पनि गर्न सकिरहेका छैनौँ, कति पछाडि
त्यसले गर्दा एक्ज्याक्टली साना साना कुराहरू छ, यी कुराहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन गरेर एउटा टिमले अगाडि बढेर जाने हो भने हामीले आफ्नै आन्तरिक पर्यटनलाई पनि के गर्ने, त्यहाँ कमसेकम कल्चर राम्रो बनाउनु पऱ्यो, फ्लावर एउटा गरिदिनु पऱ्यो, फ्लावर कल्चर होइन, एउटा व्यवस्थापन राम्रो गरिदिनु पऱ्यो हरेक कुराहरूमा भनेपछि त्यो धेरै राम्रो आकर्षक गर्ने त हुनु परेन होइन।
मान्छेले आहा भन्ने होस्, लोभ्याउन सक्ने होस् होइन।
हो।
अब म अलिकति कुरालाई अर्को प्रसङ्गतिर लैजान्छु। यहाँ एकजना सफल युवा उद्यमी हुनुहुन्छ, धेरै मानिसका लागि रोल मोडेल हुनुहुन्छ, प्रेरणाको एउटा स्रोतका रूपमा पनि यहाँ हुनुहुन्छ र अहिले आफूले गरिरहेको मुख्य व्यवसाय चाहिँ तपाईँले फोर व्हिलर गाडीको डिलर छ, टु व्हिलरको पनि व्यवसाय गर्नुहुन्छ। कस्तो छ यसको सम्भावना, कस्तो छ सुदूरपश्चिमको बजार, कतिको चुनौतीपूर्ण छ, तपाईँ आफैलाई चाहिँ कस्तो लागिरहेको छ? योसम्म आइपुग्नका लागि तपाईँले गरेको सङ्घर्ष छोटकरीमा भनिदिनु भयो भने दर्शकहरूका लागि पनि त्यो मलाई लाग्छ रमाइलो हुन्छ।
हस्, अब खास गरेर अब मैले अटोमोबाइल बिजनेस करिब 6 वर्षदेखि स्टार्ट गरिरहेको छु र त्योभन्दा पहिला म एउटा प्राइभेट कम्पनीमा धनगढीमै जागिर थिएँ होइन। करिब 10-12 वर्षको अनुभव गरिसकेपछि मैले एउटा अब के गर्नुपर्छ भन्ने लक्ष्यका साथ आफ्नो बिजनेस स्टार्ट गरेको, सिकेको काम अनुसार होइन। भनेपछि 6 वर्षको दौरियामा मैले देखेँ अब यसमा स्ट्रगल त हुन्छ नै, तर हामीले स्ट्रगलमै काम सँगसँगै काममै मजा पनि लिन्छौँ कि होइन। त्यो कुरा चाहिँ एउटा कस्तो हुन्छ भने व्यावसायिक कल्चर सिकिसकेपछि चाहिँ अनि त्यसमा रमाउन भिज्न पनि सजिलो हुन्छ,
जुन काम गरिरहेको छौँ त्यसमा रमाउन सक्यौँ भने सफल पनि भइन्छ फेरि, अनि त्यसमै दिक्क लाग्न थाल्यो भने त सफलता भाग्छ।
सफल पनि भइन्छ होइन। अब एक्ज्याक्टली हो, हामीले काममै रमाउँछौँ, कामकै बिचमा हामीले 10 मिनटलाई पनि रमाउन सक्यौँ भने हामी सफल हुन्छौँ। तर हामीले दिनभरि बिजी बिजी भनेर हेडेक मान्न थाल्यौँ भने फेरि न काम सफल हुन्छ न हाम्रो पर्सनल लाइफ सफल हुन्छ, त्यो भनेको असफलतातिर जान्छ। त्यसले गर्दा होइन विभिन्न उतार चढावहरू त आउँछन् नै। अनि खास गरेर अब यो 6 वर्षको दरमियानमा मैले गर्ने बिजनेस भनौँ अटोमोबाइल्स बिजनेसमा धेरै उतार चढावहरू पनि हाम्रो बिजनेसमै आएको छ। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने हिजो 20% डाउन पेमेन्टमा एउटा गाडी कारहरू किन्न सजिलै पाउँथ्यो भने अहिले त्यसपछि 35% डाउन पेमेन्ट गर्यो, अहिले 50% गरेको छ। त्यसले गर्दा अहिले अलिकति गाह्रो छ वास्तवमा, आम मान्छेले 50% डाउन पेमेन्ट गरेर किन्न सक्दैनन्।
सजिलो छैन,
र हिजोका दिनमा 6% ब्याज दरमा तपाईँको कारमा चाहिँ लोन उपलब्ध थियो भने आज 13%, 12-13%सम्म लोन तिरिरहेछ होइन, बढेको छ,
एकातिर च्यालेन्ज बढेको छ। तर मलाई के लागिरहेछ भने तपाईँका लागि त च्यालेन्ज केही पनि होइन, किनभने व्यवसाय सुरुवात गरेकै वर्ष नै तपाईँले आफ्नो उत्कृष्टता प्रदर्शन गरिसक्नु भएको छ। यसको रहस्य के हो भनेर सोध्यौँ भने भन्न मिल्छ?
यसको रहस्य भन्नुपर्दा नि खास गरेर यहाँहरू सम्पूर्णको माया हो, खास गरेर विश्वास गर्नु भएको छ होइन आम उपभोक्ता ग्राहकहरू सम्पूर्णले। र उहाँहरूले विश्वास गर्नका लागि मैले चाहिँ एउटा राम्रो टिम मैले म्यानेज गरिदिएको छु र हाम्रो टिमले पनि काम गर्ने हो, व्यक्तिभन्दा पनि होइन। अनि खास गरेर कसो छ भने यो ठाउँमा चाहिँ यहाँका मान्छेहरू सुदूरपश्चिमीहरू वास्तवमा धेरै सोझोहरू हुन्छन्। तपाईँ अन्य प्रदेशको कुरा गर्नुहुन्छ भने यो बाहिरबाट आएका कम्पनीवालाहरूले पनि भन्छन् कि हामीलाई यहाँको मान्छेहरू एकदम सोझो छ, जेन्युन छ भन्छन् होइन। अनि उहाँहरूको त्यति कुरा बुझिसकेपछि उहाँहरूलाई कुन कुराले हिट गर्ने भन्ने कुरा त हामीले पनि बुझ्नु पऱ्यो नि व्यवसाय गरिसकेपछि होइन। त्यसले गर्दा त्यो कुरा मैले बुझेको छु जस्तो लाग्छ र उहाँहरूको दिलमा बस्न सक्छु जस्तो लाग्छ।
र गर्न सक्ने मान्छेका लागि सुदूरपश्चिम होइन अथाह सम्भावनाको क्षेत्र हो भन्ने कुरा पनि यो प्रमाणित गर्छ होइन यो कुराले। किनभने यदि मान्छे साँच्चै मेहनतका साथ गर्ने हो, लगनशील भएर गर्ने हो भने सफलताका लागि धेरै अरू ठाउँको जस्तो कम्पिटिसन दुःख गरिराख्नु पनि पर्ने पनि छैन, सजिलो पनि त्यो हिसाबले चाहिँ छ।
यहाँ धेरै सम्भावनाहरू छ वास्तवमा, तर हाम्रो के छ भने युवाहरू अहिले पनि तपाईँको हिजोको दिनमा जति युवाहरू पलायन हुन्थ्यो, पलायन हुने युवाहरूको पनि क्राइटेरिया क्याटेगोराइज वाइज तपाईँ हेर्नुहुन्छ भने हामी सुदूरपश्चिमको युवाहरू दिल्ली र बम्बेमा बढी जान्थ्यो है, भारतमै बढी जान्थ्यो।
हो, भारतैमा बढी निर्भर थियौँ भने समुद्र पारी पुगेका थिएनौँ, समुद्र पारी पुगिरहेका हुन्थ्यौँ,
अन्य ठाउँका युवाहरू चाहिँ होइन समुद्र पारी जान्थ्यो भने हाम्रो युवाहरू दिल्ली र बम्बे इन्डियालाई नै टार्गेट गरेर जान्थ्यो। तर आज अलिकति समय चेन्ज भएको छ। आज यहाँ सुदूरपश्चिमका युवाहरू पनि अब गएर विश्वका हरेक देशहरूमा पुगेका छन् र कतिपय युवाहरूले त्यहाँ पनि राम्रो पनि गरेका
विश्वका हरेक जसो देशमा पुगेका छन् होइन। र हो, कामदारका लागि मात्रै पारिश्रमिक परिश्रम त गर्छन् होला, तर मानसिक काम गर्ने, शारीरिकका साथसाथै होइन अलिकति बौद्धिक काम गर्नुपर्ने ठाउँमा पनि पुगेका छन्।
छन् होइन। तर म त के भन्छु भने हामी कहाँ अपार सम्भावना छ वास्तवमा सुदूरपश्चिममा पनि होइन। अब केही समय बाहिर गएर त्यसपछि आएर यहीँ काम गर्ने हो भने जाँदा हुन्छ, 2 वर्ष 4 वर्ष एउटा निश्चित पढेकालाई पढेर अथवा सिकेर आउनका लागि एउटा राम्रो त्यो अपर्च्युनिटी गेन गर्नलाई चाहिँ जाँदा राम्रो होइन।
पढेर अथवा सिकेर
तर त्यसपछि आइसकेपछि आफ्नो ठाउँ आफै बनाऊ होइन, यो हाम्रो ठाउँ हो, हामीले के गर्नुपर्छ
आफ्नै ठाउँ बनाउन सके मात्रै आफूलाई सुख हुने हो। अर्का देश गएर बनाएर पसिना बगाएर फेरि बुढेसकालमा मात्रै नेपाल फर्क्यो भने नेपाल त फेरि पनि जस्तो छोडेर गएका थियौँ त्यस्तै रहने हो।
हो। त्यसले गर्दा नत्र त अब तपाईँको सबै युवाहरू तपाईँको विदेशै पलायन हुने हो भने भोलिको दिनमा त बच्चा र बुढाहरूको मात्रै देश रहन्छ यो होइन। अनि कसरी देश समुन्नत हुन्छ त होइन। देशको करिब 40% युवा होइन अहिले पनि देश बाहिर छ होइन।
देश बाहिर छ।
भनेपछि एउटा समुन्नत देश हुनलाई युवा नै सबैभन्दा ठुलो शक्ति हो होइन। त्यसलाई रोक्न सक्यो भने हामीले धेरै कुरा गर्न सक्छौँ।
ल, अब अन्तमा अब यहाँको भावी योजना के छ? अटोमोबाइलबाट अर्को क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने पनि सुनिया छ, के छ?
मैले त्यसो अहिले नै त्यसो योजना चाहिँ खासै केही पनि छैन। मैले अहिले अटोमोबाइल बिजनेसलाई नै बरु यसमा एक स्टेप के थप्न सकिन्छ भनेर म लागिरहेको छु होइन। यहाँको मार्केट अझै अपार छ, अथाह छ होइन। त्यसले गर्दा सम्भावना खोजेर त्यसैभित्र लागिरहेको छु। र खास गरेर म कस्तो छ भने प्रदेश सरकारलाई पनि एउटा के भन्न चाहन्छु भने जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने प्राइभेट सेक्टरमा जुन प्राइभेट सेक्टरमा चाहिँ काम गर्ने म्यानेजमेन्ट सबै कुराहरू फरक छ होइन। त्यो कुराहरू हामीले सरकारी सेक्टरमा पनि इम्प्लिमेन्ट गर्यो र त्यसलाई पनि दुरुस्त बनाउन सक्यो भने हामी नम्बर 1 प्रदेश हुन सक्छौँ। एटलिस्ट हामीले आफ्नो प्रदेशमा यदि त्यो कुराहरू गर्न सक्यौँ भने तपाईँ जसो अहिले पनि सरकारी हातेमालो गरेर
भनेपछि निजी क्षेत्रसँग हातेमालो गरेर निजी क्षेत्रका पनि कतिपय कुराहरूलाई सरकारले एडप्ट गरिदिने हो भने सरकार र निजी क्षेत्रको सहकार्यले हामी हाम्रो प्रदेशलाई समुन्नत प्रदेश, छिटै राम्रो प्रदेश बनाउन सक्छौँ, त्यो सम्भावना छ।
एकदम समुन्नत बनाउन सक्छौँ। हो, हजुर सर,
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई आफ्ना विचारहरू राख्नु दिनुभयो यहाँको च्यानल मार्फत होइन। र खास गरेर एसटिएस च्यानल सुदूरपश्चिममै होइन एउटा राम्रो च्यानलका रूपमा यहाँका सूचना सञ्चारमा यहाँहरूले विभिन्न कुराहरू राख्ने मौका पनि दिइराख्नु भएको हुन्छ होइन। जानकारीमूलक उपलब्धिहरूका लागि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद।
हस्, thank you sir. हस्।
हस् त, एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।